आजको हाम्रो डेस्टिनेसन चाहिँ फर्पिङ हो है, होइन?
Trip to Pharping.
Trip to Pharping ल।
हाइकिङ आएको नि त, हाइकिङ।
हाइकिङ।
अनि हाइकिङ आएपछि हाइक नगरी
हाइक त जानै पर्यो। हाइकिङको फिल त आइरहेको छ होइन?
मजै हुँदैन नि।
खासै उकालो बाटोमा छ। म्याम हेर्नु न, यो गुफाको नाम चाहिँ के रहेछ त म्याम?
उयो भाषा।
म त बुझ्दिनँ त यो। अब म तामाङ भयो भने के गर्नु त नि?
Padmasambhava king to go to Tibet, but secretly he made 108 treasure.
Good. हिँड्नु म्याम, हिँड्नु।
ट्रेजर भनेको छ, 108 ट्रेजर।
त्यति हो, जाने पनि यति नै हो, यति नै हो जाने।
नठोकिकन जाने भगवान्। अँ म्याम, यहीँसम्म हो।
बुद्धकै छ नि त्यहाँ आकृति। बसौँ न भर्याङ भर्याङमा।
उठ्यो हो म्याम। अलि छिटो छिटो खिच्नु ल, भूकम्प आयो भने मलाई डर लाग्छ। यो चेपमा।
समात्नु म पनि चस्मा खोजिहालौँ। कसैलाई चस्मा?
पोज दिँदै फोटो खिच्यो।
लु जाउँ। उठ्नु। अँ, कस्तो शीतल है।
त्यो फोटो खिच्ने मान्छे।
घुम्दै आए जस्तो मजा भयो।
गुफामा डर लाग्यो नि, त्यही भएर हामी छिटै निस्क्यौँ है गुफाबाट।
अघि जाने त्यतै हो।
यतै गएर फोटो खिच्नु न पाँचजना।
ल आउनु आउनु है।
खिच्नु ल तपाईँहरू पाउनु।
भन्नुपर्छ जिन्दगीमा। अघि मिससँग नि अर्को यहाँ मसँग चाहिँ छ नि।
हजुर।
मरेपछि 2 दिनवाला गीत पनि बिन्दास वाला छ क्या।
गुड मर्निङ भनिसक्थ्यो भने।
यतातिर चाहिँ फोटो खिच्नु पर्ने क्या मिस, यस्तो उ के यसलाई ध्वजा पताका भन्छ, यसलाई के भन्छ मिस, ध्वजा पताका।
मेरो थप्दै आउनु क्या, यसरी साइड साइडमा।
ए, साइडबाट।
यसरी अँ।
कसरी आउने, यसो गर्ने?
हो अँ, अब फेरि पछाडि अर्को अर्को।
अनि म यता गइहाल्ने?
नजाने।
ए नजाने।
यताको आएन।
यसरी यसरी।
गरे होइन।
फोटो खिच्ने पोज सिकाएको बिगारिदिनु भयो कता कता के के भएर। जे भए नि साथीहरूलाई त छुटाउनु भएन नि होइन, बोलाउँदै हुनुहुन्छ है।
यता हट्दै जाने क्या। कहाँ देख्नुभयो तपाईँ? हजुर, अगाडि जानु न।
बाटो चाहिँ हल्का हल्का उकालो थियो होइन, पुरै सिँढी सिँढी थियो तलैबाट, तर पनि सबैजनाले इन्जोय लिइरहनु भएको थियो। यो माथिको ध्वजाहरू देखेर होइन, जङ्गलहरू रमाइलो थियो है।
मभन्दा पछि हो क्या, मभन्दा पछि हो। कस्तो लागिरहेछ म्याम हाइकिङ?
रमाइलो, भेरी गुड।
एकदम रमाइलो।
रमाइलो।
एकदम दामी छ।
हुन्छ होइन, टिकटक नबनाउने। बेला बेलामा जागरुक बनाउँदैछ।
हात हल्लाइदिनु सबैजनाले।
थकाइ लागेर बस्दै हुनुहुन्छ नि त।
बिर्सने संसारले पुराना प्रेमका कथा।
न गीत गाउन छोडियो न नाच्न नै छोडियो। माथि टुप्पोमा यो गेट हुँदै हामी मन्दिरमा पुग्यौँ। माथि चाहिँ यही मन्दिर हो है, देखिने पूजा गर्ने। अब मेरो पालो आयो, अब यतिको त दिनै पऱ्यो नि होइन, सके नसके नाटकै भयो। कि नाचियो कि गायौँ, यत्तिकै त हामी बस्दै बस्ने होइन नि फेरि।
आकर चले जाना है, बादल है तो पल का छाकर ढले जाना है, रह जाती परछाइयाँ।
माथि पुगेर हामी चाहिँ अब फर्किने क्रममा थियौँ होइन। कस्तो राम्रोसँग हावा चलेर यो ध्वजाहरूलाई हेर्नु न, कस्तो राम्रो बनाइरहेको, फरर मनै आनन्द हुने गर्ने ठाउँ छ है यो चाहिँ। तपाईँहरू पनि जान सक्नुहुन्छ।
माथि हेर्दाखेरि कस्तो राम्रो।
कुछ मेरी कहानी है। त्यतिकै त्यतिकै के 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 गर्न मन लाग्छ भन्नु।
यो मन तिमीलाई नै खोज्दछ।
बोरिङ हुन्छ नि होइन, बस्दा बस्दा, काम गर्दा गर्दा, अनि टक्क हप्ताको एकचोटि बिदा हुन्छ, यसो फ्रेस हुन चाहिँ यस्तै ठाउँतिर गयौँ, साथीहरूसँग रमायौँ। यसरी रमाउन जानलाई चाहिँ यो ठाउँ एकदम बेस्ट लाग्यो है मेरो लागि चाहिँ।
हाम्रो चाहिँ आमा बिरामी भएर केही रुच्दैन भन्नुहुन्छ, त्यो चाहिँ खानुहुन्छ क्या।
म्यामको आमाले के खानुहुन्थ्यो मलाई चाहिँ खासै थाहा भएन है, म भिडियो खिच्दै थिएँ। म पछाडि पछाडि थिएँ नि त, अनि म्यामहरू फर्की फर्की हेर्दै हुनु। खासै मलाई यस्तो भिडियोहरू बनाउन त आउँदैन, तैपनि पर्फेक्ट नभए पनि प्र्याक्टिस त गर्न पाइयो नि होइन साथी हो। यो चाहिँ हामी अन्तिम डेस्टिनेसन आइपुगेको छौँ। Thank you for watching.